प्रहरीलाई भेट्न पनि नपाउने कस्तो ठाउँ हो सर यो? हामीलाई भित्र पनि जान दिएनन् कि। म यहाँ एक पाइला टेकिरहेको थिएँ, तपाईँ भित्र किन जाने भनेर बाहिर निकालिदिनु भयो।
घटना हो माछापुच्छ्रे गाउँपालिका 9 नम्बर वडा ल्वाङ गाउँको। सामान्य भलिबल खेलमा विवाद भए पछाडि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 निवासी स्थानीय विशाल परियारको घरमा रातिको समयमा आक्रमण भयो। भलिबल खेलमा सामान्य विवाद भएको विषयलाई स्थानीय अरुण गुरुङले घरमै रातिको समयमा हमला गरे। गाउँका महिलादेखि आफ्ना साथीहरू लगेर रातिको समयमा विशाल परियारको घरमा अरुण गुरुङले हमला नै गरे, तर स्थानीय प्रशासन चुप बस्यो। त्यो रात विशालमाथि मात्र होइन, उनकी आमामाथि पनि पटक पटक चिरपट प्रहार भयो। स्थानीय गाउँका महिलाहरू घटनालाई छुट्याउनु पर्ने, सम्झाउनु पर्ने ठाउँमा उनीहरू आफै आक्रमण गर्न पुगे। भद्र भलाद्मीले घटनालाई न्याय दिनुको सट्टा मिल्नुपर्छ भनेर उल्टै दबाब दिए। प्रहरी प्रशासनमा उनीहरूको पहुँच चल्यो। पूर्व डिआइजीलाई समेत फोन गरेर घटनालाई लुकाउनु पर्यो, जातीय विभेदको मुद्दा लगायो भने त समाजमा हुलदङ्गा मचिन्छ भनेर उल्टै घटनालाई ढाकछोपतर्फ लगे। प्रहरी पनि त्यही गर्यो। विशाल परियार जाहेरी लेख्न जाँदा उल्टै विशाल परियारमाथि प्रहरी खनियो। यो घटनाको सन्दर्भमा बुझ्न जाँदा वडा प्रहरी कार्यालय परिसरभित्र हामीलाई पनि पस्न दिएन। त दमैको छोरालाई मारिदिन्छु, तातो भात तातै खानुपर्छ भनेर विशालको अगाडि नै अरुणले धम्की दिएका थिए। धम्की मात्रै दिएनन्, फोन गरेर उनका साथीहरूलाई कुट्न जाने प्लान पनि विशालकै अगाडि बनाए। तर यो घटनाप्रति प्रहरी प्रशासन मौन देखियो। अहिले घटनालाई सामान्य तरिकाले प्रहरीमा जारी लिएको छ, तर यो नमान्ने विशाल परियार तर्क दिन्छन्। आफूमाथि भएको अन्यायको उनी डटेरै सामना गर्छु भनेर लागि परेका छन्, तर उनीमाथि भएको यो अन्यायको साथ अब कसले देला?
तपाईँ छोरा नाम भन्नुहोस् त।
हजुर, मेरो विशाल परियार छ।
विशाल। उहाँ चाहिँ आमा।
हजुर मेरो
तपाईँहरूको घरमा चाहिँ आक्रमण भएको के भएर हो खास?
खास सर अब भलिबल खेलिरहेको थियौँ, उहाँहरूले अश्लील शब्द बोलेर के अरे बोलेपछि धकलधुकुल भएर अनि यो दमाईको छोरालाई मारिदिन्छु भन्यो, जुन आमालाई पिट्ने लगायत हामीलाई पिट्ने अरुण गुरुङले।
कसले?
अनि यो दमाईको छोरालाई मारिदिन्छु भनिसकेपछि त्यहाँ धकलधुकुल भयो। अनि त्यसपछि धकलधुकुल भएपछि अनि त्यहाँबाट के भन्छ फोन हानेर उसले के अरे यसलाई मार्नु पऱ्यो भनेर केटाहरू बोलायो। फोन हानेर मलाई लाउड स्पिकर गरेर सुनाएर यसलाई मारिदिने हो, तिमीहरू यति गाडीमा मान्छे लिएर आइज भनेर बोलायो। अनि म त त्यति सामान्य केसमा म यस्तो के होला र भन्ने लाग्यो। अनि आएर म घर आएर आमाहरूसँग अब खाना खाएर सुतिरहेको थिएँ सर। अनि सुतिराख्ने क्रममा अब अचानक राति हो हल्ला आयो। अनि हो हल्ला आएर अनि म के अरे घरबाट उठेँ, बिस्तारोबाट उठेर बाहिर हेर्दाखेरि मान्छे थुप्रै थिए। अनि मान्छे थुप्रै भएपछि मैले को हो भनेर सोद्धाखेरि मारिदिन्छु यसको घर, तँ बाहिर निस्कि तँलाई मारिदिन्छु, तेरो के अरे घरै जलाइदिन्छु, यो दमाईको घरै जलाइदिनुपर्छ, यसलाई निकाल्नुपर्छ भन्ने कुरा आयो सर। अनि त्यसपछि त्यस्तो हुँदा त बाहिरबाट झ्याल ढोकै फोऱ्यो, झ्यालै फोऱ्यो, झ्याल फोरेर मलाई प्रहार भयो सर।
केले हान्यो?
सुरुमै के अरे चिरपाटेले हान्यो सर मलाई।
चिरपट दाउराले।
झ्याल टोकेर झ्याल फोरेर चिरपाटेले हान्यो। त्यसपछि त्यहाँबाट उस गर्दा गर्दा मसँग भिडियो फुटेज, मैले भिडियो फुटेज बनाएँ सर त्यो हानेको। म चाहिँ झैझगडातिर नजाऊँ, अब जसरी हुन्छ सोल्युसनतिर जाऊँ भनेर भिडियो फुटेज बनाएँ सर। त्यसपछि को कोले फुटाले सबले के अरे ढोका फुटालेर भित्र छिरेर अनि आमालाई यसरी के अरे आइसियुमा राख्नु पनि बनाइदियो सर।
आमालाई कहाँ आक्रमण भएको?
मेट्रो सिटीमा भयो सर।
आक्रमण भनेको चोट चाहिँ कहाँ लागेको
चोट सर ढाडमा लागेको अनि टाउकोमा अनि यो हातहरूमा लागेको छ सर।
है?
हजुर, चिरपटले रडले।
चिरपटले हानेका आमालाई
हजुर, अनि बाउसो साउसो सबै लिएर आएको थियो सर।
है?
हजुर,
त्यस पछाडि यो कहिलेको घटना हो ठ्याक्क?
यो 9 गतिको सर, यही महिना।
9 गते
हजुर, 10 गतिको, 10 गति बेलुका।
बेलुका रातिमा आक्रमण भएको।
हजुर, राति 10 बजे।
10 बजे तपाईँहरू भलिबल खेल्नुभयो।
हजुर
भलिबल खेल्दाखेरि सामान्य झगडा भना भन्नुभयो, हातहालाल भएन, सामान्य झगडा भयो।
हजुर, भएन। हजुर हजुर,
अनि तपाईँ घर जानुभयो। घर गएर बेलुका 10:30 बजे चाहिँ तपाईँको घर चाहिँ आक्रमण गर्न कतिजनाको समूह आयो?
आक्रमणमा सर 6-7 जना थिए सर।
6 जना।
हजुर।
उनको घर परिवार 5 जना।
हजुर। अनि बाहिर मान्छे 2-3 जना।
पनि आएका छन्। नामसहित भन्नु।
नामसहित भन्नुपर्छ सर।
भन्नुहोस्।
अरुण गुरुङ आएको थियो सर। अनि स्वयं हजुर, गुन्डा अब दादागिरी देखाउने खाले अब सर, पिटिसी दादागिरी देखायो नि सर।
को यो अरुण गुरुङ गुन्डा हो त्यहाँको? त्यहाँको गुन्डा दादा हो? ए
अनि आशिष गुरुङ, अनि राजेश गुरुङ, देवी गुरुङ, अस्मिता गुरुङ, त्यसपछि के अरे अनिल, हजुर महिला सबै।
आशिष गुरुङ, राजेश गुरुङ, अस्मिता गुरुङ, महिला पनि आएको हुन्?
दुईजना।
अनि के भन्छ अमृत गौतम, अनि अनिल विक, अनि विनोद गुरुङ।
अर्को टिमका हो नि ती भलिबलका?
हजुर हजुर। पछि
भलिबलको दुईवटा टिम भयो होला नि तपाईँहरूको र उसको टिम
होइन, पछि त्यो भलिबल खेल्दा त सर अरुण गुरुङसँग मात्रै, अरुण गुरुङको र मेरो के अरे भनाभन भएको, त्यसपछि पछि अरू केटाहरू आएको छ।
है?
हजुर राति।
अनि त्यस पछाडि के भयो?
त्यसपछि झगडा भयो घर।
तपाईँलाई कहाँ चोट लाग्यो कि के भयो कि?
मलाई यहाँ के अरे यो चलेको थिएन, अनि मणिपालमा गएर उपचार गरेँ। अनि घाँटीमा यहाँ दागहरू छ, चिरपटहरू दागको, यहाँ पनि दाग छ।
चिरपटै चिरपटले हान्ने?
चिरपट रड
चिरपट अब कति
सबै थियो सर।
अहिले तपाईँ पीडित भयो भनेर प्रहरी कार्यालय, हामी बगरको प्रहरी कार्यालयको अगाडि छौँ।
हजुर।
तपाईँहरूलाई यहाँ चाहिँ के भनियो?
यहाँ चाहिँ सर अब के अरे म हस्पिटल जब थिएँ आमालाई उपचार गरेर आएको थिएँ, यहाँबाट आएर केस मिलाउन आइज, केस मिलाउन आइज भनेर दबाब भइरह्यो। अनि म केस मिलाएर आएर के अरे जाहेरी दिँदा जाहेरी लिएन सर। जाहेरीमा नाम टिपाउँदाखेरि जाहेरीको नामै के अरे यो भन भनेर सरासर उहाँ के अरे यहीँको प्रहरीले नाम केरेर मलाई जाहेरी हाल्न दिएन, यो जाहेरी नहाल अर्को जाहेरी लिएर आइज भन्यो। अनि मलाई जाहेरी चेन्ज गर्न लाग्यो, दुईचोटि जाहेरी लेख्न लाग्यो। अनि फेरि गएर जाहेरी चेन्ज गरेर ल्याउँदाखेरि हामीलाई आइजिबी साहबको फोन आयो, पूर्व आइजिबी हेमबहादुर गुरुङको फोन आएछ।
ए जाति विरुद्ध नहाल भनेर भन्न पनि भ्यायो होला नि? भ्याए? भ्याउँछन्, त्यहाँ त भ्याउँछन्।
हजुर हजुर।
अरू के के भने?
अरू अब सर मैले त हस्पिटलमा अब दुनियाँको फोन आउने, त्यसपछि मिल मिल तिमीहरू मिल्नै पर्छ त्यस्तो उस गर्नुहुन्न, त्यस्तो भन्ने कुराहरू जसरी हुन्छ मिल भन्ने कुरा भयो।
एउटै गाउँको
अनि यहाँ आउँदाखेरि न जाहेरी ल्याउन पाउने सर, न अब के अरे आफ्नो कुरा भन्न भने अब अहिले गएर त्यहाँ
गाउँपालिकाको अध्यक्षले चाहिँ फोन गरेको छैन?
गाउँपालिकाको अध्यक्ष स्वयं आफू के अरे हस्पिटलमा आएर मलाई मिल्नुपर्छ मिल, हामीले पैसाको जति लाग्छ त्यति दिन्छु मिल भनेर भने।
पैसा जति लाग्छ त्यति दिनु,
हजुर पैसा तिर्छौँ हामी, मिल पैसा म भनिदिन्छु मिल भनेर भनेछ।
ए है।
हजुर।
आमा बोल्न सक्नुहुन्छ थोरै? के भएको छ तपाईँलाई?
मेरो त सबै शरीर केही छैन। अब मेरो छोरालाई जोगाउँछु भन्दा सर मेरो शरीर त अब मैले काम गरेर खान सक्दिनँ। मेरो छोराछोरी मैले कसरी पाल्ने? मेरो बुढा बितेको 6 महिना भएको छैन। मैले मेरो छोरो जोगाउँछु भन्दा मेरो ज्यान जान लाग्यो सर। मैले यहाँ उपचार नि पाइनँ, मैले यहाँ केही पाइनँ, मैले न्याय पाइनँ सर। म एकल महिला हुँ, मैले कुनै न्याय पाइनँ। मलाई न्याय दिलाइदिनु पर्यो। उनीहरूसँग बाउसो छ सर, उनीहरूसँग सबै चिज थियो क्या। मैले नगर नगर, मलाई यसो नगर, मेरो छोरालाई यसो नगर भन्दा भन्दै मेरो यस्तो हालतमा पुऱ्याइदिनु भयो।
तपाईँलाई पनि पिटे?
अब
छुट्याउन जाँदा पिटेका हुन् कि सिधै हमला?
मलाई मेरो छोरालाई मैले जोगाउँछु भन्दा मेरो छोरामाथि म सुत्दाखेरि मेरो छोराको चोट जति सबै म माथि पऱ्यो। तर मेरो मान्छे थिएर मलाई यतिको बोल्ने सामान बनाइदिनु भयो सर। मैले न्याय खोज्न कहाँ जाने अब? मैले न्याय पाइनँ। म त बिहान काम गरेर बेलुका खाने मान्छे हो, अब मेरो छोराछोरीले के खाने?
तपाईँको चाहिँ कुरा के हो भन्नु त?
हाम्रो चाहिँ सर अब जाहेरी चाहिँ अब जाहेरी दिँदाखेरि जाहेरी चाहिँ सही लिइदिनु पऱ्यो। अब जाहेरी भन्नाले जाहेरी चाहिँ अब यो उसले अब पुलिस प्रशासनको काम त होइन नि त सर।
सही भनेको केमा?
अब
तपाईँलाई त्यहाँ मार्ने आएको हुन्?
हजुर हजुर मार्दै आएको
मार्न त मार्नै खोजेर आएको भयो नि, मार्ने हो भनेर आएको नि।
मार्ने पिट्ने आएको हुन्? एउटा ज्यान मार्ने उद्योग, ज्यान मार्ने उद्योग।
तैँले नछेक तेरो छोरालाई हामी मारेर छोड्छौँ भनेको नि सर।
कानको एउटा रिङै
कानको सुन पनि छैन?
छैन।
छैन सर।
एउटा रिङ छैन।
लहर गए?
खै सर अब त्यो त तिनीहरू आयो अब के गरे अब त्यो चाहिँ बेलुका सुत्नेसम्म सलामत थियो सर।
ल कि अब त्यहाँ पाइन पर्ने हो।
त्यसरी त्यो राति झगडा भएपछि सुनै छैन म।
अहिले तपाईँलाई त भनेपछि त गाउँतिर जाँदा पनि त खतरै होला त।
त्यही छ सर।
घेराबन्दी छ नि सर, मेरो सक्ने
गाउँतिर जाँदाखेरि सबले घेरेको सर,
गाउँको जम्मै युवकले
कान्छी आमा सर, उहाँ मेरो सक्ने भाइ।
म गाउँ जान सक्ने अवस्था छैन सर, सबैले टर्चर दिइरहेछ, त्यही भएर गाउँ जान सक्ने अवस्था छैन। अब गाउँको राम्रो उस भन्ने मान्छेहरूले धरी तातो भात के अरे तातै निल्नुपर्छ भनेर अझै झन् तातो कुरा तातै लड्नुपर्छ, खुनको बदला खुनको खुनै हुन्छ भनेर झन्।
तपाईँले के भनिदिनु भएको थियो त्यस्तो जुन शब्दले उनीहरू तपाईँतिर रुष्ट भए र तपाईँलाई त्यति धेरै आक्रमण गर्न आइपुगे?
त्यो खासै के भएको भने सर, मैले गेम खेल्दै थिएँ सर, अनि विपक्षले के अरे आमा चक्कर लाएर मुख छोडेको थियो, अनि मुख नछोडाइ भाइ भन्दाखेरि तँ बढी भओस् भनेर डाइरेक्ट अरूको कजमा ऊ आएर अनि तँ दमाई समय यस्तो भनेर भन्नुभएको उनले, डाइरेक्ट तँ दमाईको छोरालाई मारिदिन्छु भरे बेलुका घरमै आएर त्यहाँ कतै नभागिकन बस्यो भनेर भन्नुभयो हजुर, सिधै
भन्न त भन्नुभयो होला। है, सिधै धम्की दियो।
धम्की दियो, गर्दा नि गर्यो।
अनि समग्र रूपमा यस्तो छ कि सर, घटना प्रक्रिया तपाईँको हेर्ने हो भने दुईजनाको धकाला धकाला भयो ग्राउन्डमा, सार्वजनिक ठाउँमा झगडा भइसकेपछि उनीहरूले के गर्न सक्थ्यो भन्दाखेरि बाटोमै ढुकेर पनि दुई चार थप्पड लगाएर कि पुलिस प्रशासन कि सामाजिक हिसाबले ओडामा प्रतिनिधिहरूलाई फोन गरेर जानकारी गराएर म माथि यसरी दमन गर्यो या जे पनि भन्न सक्थ्यो उनीहरूले। रातिको 10:30 बजे बाहिरी मान्छे एक दुईजना गाडीसहित लिएर घरभित्र प्राइभेट घरमा आएर झ्याल ढोका फोरेर मान्छेलाई रडले बाउसोले तपाईँको चाहिँ नि दाउरो चिरपटले हानेर तपाईँको मान्छेलाई छोरामाथि आक्रमण गर्दाखेरि आमाले बचाउँछु भन्दाखेरि सबै चोट त्यो हान्दा त विचार पुऱ्याएर हान्न सक्ने त उसको चेतना त हुनुपर्ने हो। छोरी मान्छे जो आमा छोरामाथि भइसकेपछि उनीहरूले त्यो आमामाथि चोट पर्छ भन्ने कुराहरू बुझ्न नसक्ने, त्यो त त्यहाँ प्रत्यक्ष जान जान आमालाई देखि देखि उनीहरूले हानेको देखिन्छ। अनि घटना प्रक्रिया तपाईँको हेर्नुहोस्, म त्यसको तत्काल म सिदिङ भन्ने ठाउँमा थिएँ। सिदिङबाट म जो राम गुरुङ वडा अध्यक्ष प्रतिनिधिको होटल व्यवसायी जो क्यानोनिङमा आइपुग्दाखेरि उहाँ मलाई फोन आयो, दाइ मलाई मार्यो, मलाई हस्पिटल लैजानु, 20-22 जना केटाहरू आएर मलाई यसरी घरभित्रै आक्रमण गर्यो भनेपछि उसको फोन उनीहरूले कब्जा गरिदियो। मैले प्रतिनिधि राम गुरुङलाई तपाईँले पुलिस प्रशासनलाई फोन गर्नुहुन्छ कि मैले गरौँ, अनुप सरलाई भेडाबारीको इन्चार्जलाई भन्दाखेरि म फोन गर्छु भन्नुभयो। त्यसपछि उहाँहरूले तैनात ड्युटी राख्नुभयो भेडाबारीमा। बाइक गाडी गएको छ भनेपछि त हामी त कुरेर रोक्नु पऱ्यो प्रशासनलाई। म पनि त्यहीँ तैनात भएँ, अलिकति पछाडि बसेँ, पुलिस प्रशासनलाई सहयोग गर्नलाई हामी पनि बस्यौँ। अब मेरो आफ्नै कान्छेमा आफ्नै भाइमाथि घरमाथि त्यस्तो दुर्व्यवहार भइसकेपछि म पनि त्यहाँ तैनात भएर बसिसकेपछि अनि त्यसको आधा घन्टामा हामी घरमा पुग्दाखेरि त्यहाँको समाजहरू फर्किँदै थिए। अब जो सूर्य परिवार मेरो दाइ आउँदै हुनुहुन्छ भनेर उहाँहरूले रोक्न खोज्दा पनि त्यहाँको समाजहरू हामी मिलिसक्यौँ, यो मिले भनेर उनीहरू निस्किराख्नु भएको थियो। कोही पनि आँगनमा हुनुहुन्थेन, हाम्रो पीडित पक्ष हामी घरको आँगनमा थियौँ। भइसकेपछि अनि आमालाई भोलिपल्ट हामीले पुलिसलाई उस गर्दाखेरि हस्पिटल लैजानुपर्छ भनेर पुलिस प्रशासनले भन्दाखेरि अब छोरो घरमा छैन, त्यो बिहानदेखि घरमा छैन ऊ। अनि आमाले मेरो छोरा पहिला ल्याइदेऊ म उपचार गर्न जान्छु भन्दाखेरि पछि मलाई फोन आइसकेपछि भाइ परेन त्यहाँ आउन, भाइ नभए पनि त्यहाँको प्रतिनिधि अर्जुन परिवारलाई चाहिँ मैले फोन गरेर तपाईँले हस्पिटल लैदिने काम गर्नुहोस् भनेपछि गाडी रिजर्भ गरेर मेट्रो सिटी ल्याइयो। मेट्रो सिटीबाट पनि एक रात राखेर त्यहाँपछि यता रिफर गरियो मणिपालमा। मणिपालमा रिफर गरियो, त्यहाँ 3 दिन आइसियुमा बस्नुभयो, यता एक दिन मेट्रो सिटीमा बस्नुभयो। मैले डाक्टर भरत खत्रीलाई मेरो बिरामी मेरो कान्छेमा हो सर, आमा आइसियुमा हुनुहुन्छ, बिरामीको अवस्था के छ तपाईँले राम्रोसँग हेरिदिनु पऱ्यो भनेर मैले 11, 11:30, 12 बजी फोन गरेँ डाक्टर भरत खत्रीलाई। उहाँले हामीलाई पहिल्यैदेखि सहयोग गर्ने भएको कारणले हाम्रो बिरामीलाई अलिक केयरिङ गरिदिनु होला, इमर्जेन्सी इमिडिएटली केही भइहाल्यो भने भनेर हामीले उपचार त्यसरी गर्दाखेरि यता उस गरिदियो। गरिसकेपछि यहाँ के हुँदो रहेछ भनेपछि हाम्रो घरको अवस्था हेर्न प्रतिनिधि राम गुरुङ पनि नजाने, गाउँपालिकाको अध्यक्ष पनि घरमा नपुग्ने, हाम्रो आमालाई भेट्नलाई चाहिँ आइसियुमा भेट्नलाई पनि के छ बिरामीको अवस्था भनेर नआउने, उपचार के गरिरहेछ कसो गरिरहेछ, साझा हिसाबले उहाँ त साझाहरू हो नि त, जनताले भोट दिएर चुनेको उहाँहरू प्रतिनिधि भइसकेपछि उहाँहरू त बिरामीको अवस्था पहिला फर्स्ट पर्सन के छ बुझ्ने हो कि उहाँहरू चौकी बगरमा आएर सोर्स फोर्स लगाएर चाहिँ उहाँहरूले मिल्नुपर्छ भनेर दबाब दिने, बिरामीलाई दिनका दिन भेट्न जाने त्यो आइसियु भएको बिरामीलाई। मैले के भनेको भने हाम्रो फ्यामिली बाहेक त्यहाँ प्रतिनिधि एक दुईजना ल त्यो जाने कुरो फरक रह्यो, न जो पाए त्यसलाई चाहिँ छिर्न नदिनु होला भनेर त्यहाँ प्रशासनको साथीलाई पनि भनेर पुलिस प्रशासनको साथीलाई पनि रोकथाम लगाइयो। त्यसपछि अहिले हामीले जाहेर दिन आयौँ, उनीहरूले तपाईँहरूले जाहेरी आज दिने भए दिनुहोस्, होइन भने यिनीहरूलाई निकालिदिन्छु भन्ने खालको कुरा भइसकेपछि हामी एउटा सर्वहारा वर्ग, हामी काम गरेर खाने वर्गलाई त कानुन नियम त सबैले पढेको छैनौँ, हामीले सबै हामीलाई थाहा छैन। पुलिस प्रशासनलाई त त्यो कानुनको नौवटा सिङ हुन्छ भने जस्तो उनीहरूले त हामीलाई त जाहेरी हालिहाल्नुहोस् न, छोडिदिन्छु यिनीहरूलाई भने जस्तो कुरा गरेपछि अहिले हामी जाहेरी हिजो अस्ति आएर जाहेरी दियौँ सर।
ए अहिले त्यस्तो भन्छ पुलिसले?
जाहेरी हामीले के हाल्न, हाम्रो जाहेरी के दर्ता गरिदिनुहोस् भनेर जिप्रक गयौँ हामीले। जाहेरी लेखेर हामीले मुद्दा चाहिँ त्यहाँ घटना प्रक्रिया हेर्ने हो भने चोरी डाँका मुद्दा पनि चलाउन मिल्नेछ होइन, कानको एउटा रिङ हराएको अवस्था छ। पुलिस प्रशासन भेडाबाडीले पनि त्यसको मुचुल्का सबै उठाएको छ, भिडियोहरू सबै छ। लगायत हामीले कुटपिट अनि देवानी कुटपिट होइन, हामीले ज्यान मार्ने उद्योग मुद्दाहरू हामीले दायर गर्दाखेरि यो कुनै पनि मिल्दैन भनेर भाइलाई, विशाल परियारलाई, जो जाहेरवाला भाइलाई फेरि यो रिटर्न ब्याक गरेर फेरि अर्को लेखेर आउनुहोस्, यो भएन। उहाँले किटानी 5 जनालाई गर्नुभएको छ, छोरा मान्छे 7 जनालाई गर्नुभएको छ। अरुण गुरुङ, आशिष गुरुङ, राजेश गुरुङ, अमृत गौतम, विनोद गुरुङ लगायत अनिल विक, यता अनि अस्मिता गुरुङ जो स्वयं भिडियोमै हुनुहुन्छ, उहाँको मम्मी देवी गुरुङ हुनुहुन्छ, स्वयं भिडियोमा हुनुहुन्छ। हामीले उहाँहरूलाई जाहेरी दिएर उहाँहरूलाई समातेर थुन्नुहोस् भन्न पाउने अधिकार छ कि छैन? ह्युमन राइट्स कहाँ छ? यो हाम्रो अधिकारको कुरा हो कि होइन भन्दाखेरि अहिले यहाँको बोधराज रेग्मी इन्सपेक्टर, यहाँको निरीक्षक, उहाँले के भन्नुहुन्छ, यो मिल्दैन। मलाई चाहिँ आइजिपी, पूर्व आइजिपी हेम गुरुङको एकदम प्रेसर आइरहेछ, 100 ठाउँबाट मलाई फोन आएछ, त्यो भएको कारणले तपाईँहरू मिल्नुहोस् भनिसकेपछि मैले के जवाब दिएँ भने, यदि तपाईँलाई तत्कालीन आइजिपीको फोन आयो भने, हाम्रो पीडितको तर्फबाट फोन आयो भने, मानव अधिकार आयो भने, मिडियाबाजी आयो भने, हामी अधिकार खोज्दै हिँड्यो र तपाईँहरू कहाँ आइपुग्यो भने तपाईँले के जवाब दिनुहुन्छ? यसको सही जवाब तपाईँहरूसँग छ। हामीले स्मार्ट क्वेसन गरिरहेको छौँ, जाहेरी हाल्न आइरहेको छौँ, तपाईँले स्मार्ट एन्सर दिनुहोस्। हामीले जाहेरी जे दर्ता गर्न आएका छौँ घटना प्रक्रिया अनुसार गर्न आएको छौँ, हामीले बढी बढाउ गरेर यहाँ आएको छैनौँ। तपाईँले जसरी गरिदिनुहोस् भन्दाखेरि उहाँले अभद्र सार्वजनिक मुद्दा दायर गर्नुभयो।
अभद्र व्यवहार मात्रै।
अभद्र व्यवहार सार्वजनिक दर्ता गरिसक्यो भने आज फेरि बिरामीलाई लिएर आउनुहोस् भनेर बोलाउनु भयो। यो बोलाउनुको अर्थ रहस्य के हो भन्दा यहाँ राजनीतिकरण गरेर यो कानुनलाई व्यवसायिकको ढङ्गले होइन, सबै पावर मिलाएर पावर पहुँच पैसाको भरमा मिल्न आइज भने जस्तो आज हामी प्रत्यक्ष देख्यौँ। हाम्रो घर परिवार, हाम्रो सबै इष्टमित्र साथीभाइ सबै हामी यहाँ छौँ। अहिले बिरामी हेर्नुहोस्, आइसियुबाट एक दिनमै तल, 3 दिनमै तल झारियो, हाम्रो बिरामीलाई वार्डमा झारियो। वार्डबाट हिजो नै चाहिँ तपाईँको डिस्चार्ज गरेर आज मिल्ने भनेर बोलाएको चाहिँ प्रत्यक्ष यो सबैले बुझ्ने कुरा रहेन। यो ह्युमन राइट्सले हरेक मानव अधिकारहरूले यो बुझ्ने कुरा भएन सर। हाम्रो गुनासो त्यही हो, हाम्रो जाहेरी दर्ता हुनुपर्छ भन्ने छ,
तपाईँहरूलाई लागिरहेछ यो जातीय विभेद अन्तर्गत पनि पर्छ पर्छ।
पर्छ सर। घरमा आएर भरत गुरुङ भन्नेले चाहिँ हामी सत्य तथ्य घटना बोल्दैछौँ, हामी जहाँ गएर पनि डटेर लड्नेवाला छौँ।
तपाईँको पछि यो बोली फेरिन्न?
उनीहरू पावर पहुँच पैसाको भरमा लड्छ भने हामी पनि पानी खाएर सामदाम दण्ड भेट यो हामी कसरी हुन्छ, हामी हाम्रो राइट्सको लागि, हामी न्यायको लागि हामी लड्न तयार छौँ भनेर हामी अब मृत्यु पनि स्वीकार्य छ, तर मुक्ति हामीलाई चाहिन्छ, न्याय चाहिन्छ भनेर हामी चाहिँ हाम्रो घर परिवार इष्टमित्र हामी चाहिँ हिँडेका छौँ।
हस्, हुन्छ, धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।